आजको यो कार्यक्रमको आयोजना गरेको छ गोलढुङ्गा साहित्य परिषदले। तसर्थ आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि गोलढुङ्गा साहित्य परिषदका अध्यक्ष देवेन्द्र अर्याल आँसुज्यूलाई हार्दिक आमन्त्रण गर्दछु। देवेन्द्र अर्याल आँसुज्यू। नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व सदस्य सचिव प्राध्यापक जगत प्रेक्षितज्यूलाई समासीन हुनको निम्ति हार्दिक आग्रह गर्दछु। क्याम्पसका सहायक क्याम्पस प्रमुख प्रकाश पुञ्जज्यूलाई हार्दिक आग्रह गर्दछु। संस्थाका सम्पादक तथा प्रकाशक उमेश पाण्डेज्यूलाई हार्दिक आग्रह गर्दछु। प्रकाशक सुलोचना गौतमज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनको निम्ति हार्दिक आग्रह गर्दछु। अध्यक्षज्यूलाई पहिले, त्यसपछि प्रमुख अतिथिज्यू।
गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। पुरुषोत्तम रसुवा पहिलो गजल सङ्ग्रह प्रकाशित गरिसकेपछि गजल लेख्ने क्रममै अगाडि बढिरहँदा उहाँले सुनको अक्षर लेख सफलता होस् भन्ने पनि मेरो उहाँलाई कामना छ। यो भव्य कार्यक्रममा यहाँहरू सबैलाई फेरि पुनः एकपटक हार्दिक स्वागत भन्दै।
सुनको अक्षर विमोचन गरिदिनको निम्ति म हार्दिक आग्रह गर्दछु। गजल संग्रह विमोचन हुँदैछ। गजल संग्रह सुनको अक्षर पुरुषोत्तम रसुवा। म आमन्त्रण गर्छु समीक्षक गजलकार कवि भानु त्रिपाठीज्यूलाई।
चल्ने मान्छे हुँ, समीक्षक चाहिँ होइन। मलाई असाध्यै गजल मनपर्छ। कर्मकाण्डी भाषा समीक्षकहरूको सुन्दाखेरि वाक्क भएको मान्छे हो म। उहाँलाई मैले 10 वर्ष अगाडि चिनेको, यहाँ भेटेको, यस्तो छ कभर यस्तो छ। अलिकति क्रान्तिकारी जस्ता पनि लाग्छन्, हो होइन थाहा छैन, छन् कि जस्तो लाग्छ उसको स्वभावले। म गजलहरूमा त्यही पाउँछु, ए मुर्दाहरू हो च्यानबाट उठ, उज्यालो भइसक्यो ओछ्यानबाट उठ। ए मुर्दाहरू हो च्यानबाट उठ, उज्यालो भइसक्यो ओछ्यानबाट उठ। गजल पढ्दाखेरि मेरो बाबाआमा, दाजुभाइ, दिदीबहिनीलाई निर्धक्क सुनाउने गरी लेख्न चाहन्छु, लेख्ने कोसिस गर्छु। मेरो पहिलो पाठक घर हुन्छ, किनभने मैले घरलाई सुनाउनै नसक्ने गजल लेखेर के गजलकार हुँ भन्दै हिँड्नु। त्यसकारण म घर खोज्छु गजलमा। समाज
भएका सम्पूर्णलाई हार्दिक नमन गर्छु। मलाई बोलाएर यो शुभकामना दिने जुन अवसर दिनुभयो, आयोजकसहित सम्पूर्णलाई हार्दिक नमन गर्छु र साहित्यको प्रगति होस्, लेखकीय निरन्तरता बढ्दै रहोस् भन्दै हार्दिक नमन गर्छु। धन्यवाद।
उहाँले आफ्नो दुई शब्द राख्दै जानुभयो।
व्यक्तित्वहरू हुनुहुन्छ अगाडि, उहाँहरू सबैलाई चाहिँ मैले एकदम त्यही हृदयको पनि त्यो टिमको पनि त्यो टिमलाई पनि एकदम हार्दिक नमन गर्न चाहन्छु।
पुरुषोत्तम रसुवाज्यूलाई रचना गर्नुको विषयमा केही संक्षिप्त आफ्ना भनाइ राखिदिनुको निम्ति हार्दिक आग्रह गर्दछु।
पुरुषोत्तम पौडेल रसुवाले उद्घोषकज्यूले राखिदिनु भएको कुरा कसरी चाहिँ गजलतिर गजल मात्र लेख्नलाई चाहिँ त्यो उत्साहित गराउँछ भन्ने कुराहरू चाहिँ थोरै म भन्न चाहन्छु। मैले लेख्न कविताहरू पनि लेख्थेँ पहिला चाहिँ, अनि मेरो एकजना व्यक्तित्वसँग भेट भयो, व्यक्ति होइन व्यक्तित्वसँग भेट भयो, ऋषिराम पाण्डे सिलम। हामी मनोक्रान्ति नाम गरेको एउटा कुनै आश्रम थियो, डाक्टर योगी विकासानन्दले चलाउने गरेको। त्यहाँ बस्दाखेरि उहाँ यति सरल शालीन व्यक्तित्व, उहाँले चाहिँ हामीलाई गजल सुनाउनतिर लाग्नुभयो।
कविताहरू हेर्नुभयो मेरो। अनि मैले चाहिँ अब के गरेँ भने त्यो उहाँ यति धेरै कुराहरू गजलबाट भन्न सकिन्छ जो कि एउटा कविताबाट सकिँदैन भनेर उहाँले यसरी बुझाउँदा बुझाउँदा चाहिँ मैले गजल लेख्नतिर लागेँ, झुकाव त्यता भयो। उहाँले सिकाउन थालेको केही समय पछाडि मैले चाहिँ धेरै सङ्घर्ष पश्चात जाने गजलमा चाहिँ अब त्यो एउटै शेरबाट पनि त्यसलाई व्याख्या गर्दा गर्दै आख्यान बन्न सक्छ, गजल यस्तो विधा हो भन्ने चाहिँ उहाँले बताउनुहुन्थ्यो मलाई। मैले त्यो बताउँदा सुन्दा चाहिँ गजलतिर झुकाव यसरी बढ्न गयो। र गजल सबै हामी यहाँ सबै रचनाकारहरू मात्रै छौँ। रचना कसरी लेखिन्छ भन्दा देखिएका, भोगेका, घटेका सबै कुराहरूले हामीलाई कहीँ न कहीँ लात हानेकै हुन्छ होइन। अनि त्यो लात हानेपछि चाहिँ चिच्याउने भनेको एउटा लेख्ने मान्छेले चिच्याउने भनेको कापीमा रहेछ, ऊ रुँदै गहभरि आँसु राखेर बिलाउना गर्दै हिँड्दैन होइन, डायरीमा लेख्ने हो। त्यो डायरीमा लेख्दाखेरि गजल बन्दो रहेछ। खासै म भाषा मिलाएर बोलिरहन जान्दिनँ, त्योभन्दा अगाडि गजल सुनाउन चाहन्छु। म पाउन्न पानी कुवामा अचेल, म पाउन्न पानी कुवामा अचेल, दुश्मन हो कृष्णको सुदामा अचेल। म पाउन्न पानी कुवामा अचेल, दुश्मन भो कृष्णको सुदामा अचेल। झुक्किएर पनि साँचो नबोल्नु, झुक्किएर पनि साँचो नबोल्नु, झुक्किएर पनि साँचो नबोल्नु, छन् साधु महात्मा थुनामा अचेल, दुश्मन भो कृष्णको सुदामा अचेल। अब पञ्चामृतमा गोरस चल्दैन, अब पञ्चामृतमा गोरस चल्दैन, अब पञ्चामृतमा गोरस चल्दैन, मदिरा भो मान्य पूजामा अचेल। अब पञ्चामृतमा गोरस चल्दैन, मदिरा भो मान्य पूजामा अचेल। गाजरकै थियो स्वाद हामीमा पनि, गाजरकै थियो स्वाद हामीमा पनि, घमण्ड छ यस्तो मुलामा अचेल। गाजरकै थियो स्वाद हामीमा पनि, घमण्ड छ यस्तो मुलामा अचेल। ठुलो पहाड फोर्ने हिम्मत भेटिन्छ, ठुलो पहाड फोर्ने हिम्मत भेटिन्छ, दुलोभित्र लुक्ने मुसामा अचेल। दुश्मन हो कृष्णको सुदामा अचेल। केवल कल्पना हो काव्य छ मिथ्या, यही भाव भेट्छु ढुङ्गामा अचेल। पुरुषोत्तम भन्छन् सजग रहनु, पुरुषोत्तम भन्छन् सजग रहनु, पर्यो भने कोही आँखामा अचेल। म पाउन्न पानी कुवामा अचेल, दुश्मन हो कृष्णको सुदामा अचेल। चाहिँ सुनाउँदाखेरि मन पराइएको गजलहरूमध्ये एक पनि हो। अहिले रात त परेको छैन, तर यो राति भन्नुपर्ने जस्तो गजल छ। एकैछिन मारौँ कि बात हजुरसँग, एकैछिन मारौँ कि बात हजुरसँग, एकैछिन मारौँ कि बात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग। एकैछिन मारौँ कि बात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग। पिउने रहर छ मलाई सधैँ, पिउने रहर छ मलाई सधैँ, मागेर मायाको मात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग। प्रेममा नचल्ने धोका मात्र हो, प्रेममा नचल्ने सबै चल्छ क्या, प्रेममा नचल्ने धोका मात्र हो, के बार्नु यो जाबो जात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग। धड्किन्छ यो मुटु हजुरकै निम्ति, धड्किन्छ धड्किन्छ यो मुटु हजुरकै निम्ति, आतुर छन् मिल्न यी हात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग। डर मान्नु पर्दैन साक्षी ईश्वर छन्, डर मान्नु पर्दैन साक्षी ईश्वर छन्, हुँदैन मबाट घात हजुरसँग। एकैछिन मारौँ कि बात हजुरसँग, कि काटौँ म यतै रात हजुरसँग।
आजको यो विशेष दिनमा हामीले एसएस कलेजको प्राङ्गणमा यो कार्यक्रम आयोजना गर्न पाउँदा अत्यन्तै गौरव लागेको छ।
र योभन्दा अगाडि पनि हामीले एउटा कार्यक्रम, नयाँ नाम त पक्कै होइन, तैपनि एउटा फेरि प्रयोगको हिसाबले, रचनाको हिसाबले उहाँमा एउटा नवीनता देखिन्छ। छुट्टै खालको युवा जोस जाँगर बोकेर अगाडि बढिरहनु भएको छ र उहाँलाई नै प्रोत्साहन गर्नुपर्छ भन्ने हेतुले पनि हामीले एसएस कलेजमा यो मञ्च उपलब्ध गराएका हौँ।
हामीमा चर्चित गजलकारहरू सुनिल सन्धान र रामशरण श्रेष्ठ पनि हामीमा आज आउनुभएको छ। गजलहरू केही शेरहरू वाचन गरिदिनको निम्ति म दीप्त प्रकाश अधिकारीज्यूलाई हार्दिक।
आएदेखि हामीले कविता लेख्दाखेरि होस् या गजल लेख्दा, मुक्तक लेख्दा, साना साना साहित्यिक कार्यक्रमहरू हुँदाखेरिकै मेरो मित्र हुनुहुन्छ र यो मित्रतासँगै उहाँले एउटा मित्रतासँगै नजिक हुने एउटा गजल छ, यो बुकमै छ 66 नम्बरमा। म यो वाचन गर्न चाहन्छु। म वाचन भन्दा पनि पढ्न चाहन्छु भन्छु, वाचन गर्ने शैली त खासै छैन। मेरो साथ समर्थन र प्रोत्साहनका लागि मात्रै यो वाचन गर्न लागेको छु, हजुरहरूले स्वीकार दिनुहुनेछ। बनाएको छु भन्थ्यौ, बनाएको छु भन्थ्यौ हितैको परानी, बनाएको छु भन्थ्यौ हितैको प्राणी, लगाएर आगो बनायो हुँदै हुन्न फेरि कतै भेट हाम्रो, हुँदै हुन्न फेरि कतै भेट हाम्रो, म पागल प्रीतिमा तिमी राजघरानी, बनाएको छु भन्थ्यौ हितैको प्राणी, लगाएर आगो बनायो प्राणी। म गल्ली चहार्दै हिँडेको छु अचेल, कता छौ बताऊ बसौँ पास रानी, यता दुख्दा छाती उता हाँस्दैछौ यार, यता दुख्दा छाती उता हाँस्दैछौ यार, यसैमा अनौठो कहानी छ रानी, म खोज्दैछु बाटो तिमीसम्म पुग्ने, छु हिँड्दै नथाकी म दिन रात रहने। धन्यवाद, शुभकामना छ पुरुषोत्तम रसुवालाई।
सुनको अक्षर गजल संग्रहको रचना गरेर र प्रकाशन गरेर तपाईँ हामीलाई आज यस सुनौलो बिहानीमा विमोचनका सन्दर्भमा यहाँ उपस्थित हुने अवसर प्रदान गर्नुभएकोमा म युवा गजलकार भाइ भने पनि हुन्छ हामीले पुरुषोत्तम पौडेल रसुवालाई धेरै धेरै बधाई दिन्छु। उहाँले यसभन्दा अगाडि 2072 सालमै आफ्नो पहिलो गजल संग्रह प्रकाशन गरिसक्नु भएको देखिन्छ। 72 सालमा प्रकाशन गरेको गजल संग्रहमा उहाँले 72वटै गजलहरू सङ्कलन गर्नुभएको रहेछ। त्यो महल सिसाको गजल संग्रहमा, यो आज भर्खरै विमोचित गजल संग्रहमा, यो सुनको अक्षर गजल संग्रहमा यो 79 साल 2079 साललाई केन्द्र बनाएर उहाँले 79वटै गजल यसमा सङ्ग्रह गर्नुभएको छ। र यसले के देखाउँछ भन्दाखेरि पुरुषोत्तम पौडेल रसुवामा जन्मेको हुनाले उहाँले आफ्नो जिल्लाप्रतिको, आफू जन्मेको माटोप्रतिको अनुरागलाई अभिव्यञ्जना गर्नका निम्ति यो रसुवा उपनाम राख्नुभएको होला। र यी दुईटै गजल संग्रहमा साललाई आधार बनाएर त्यति त्यतिवटा गजल जुन सङ्कलन गर्ने एउटा परम्परा उहाँले बसाल्नु भएको छ, यसबाट हामी के अनुमान गर्न सक्छौँ भने आगामी वर्षहरूमा, अहिले 79, अर्को वर्ष 80, 81 हुँदै जाँदा जति जति साल यो विक्रम सम्वत अनुसारको सालको सङ्ख्या बढ्दै जान्छ, त्यति त्यति पुरुषोत्तम पौडेल रसुवाका गजलहरूको सङ्ख्या पनि बढ्दै जाने र नेपाली गजलका पाठकहरूले उहाँबाट रसिला, चोटिला, स्वादिला गजलहरू पढिरहन पाउने, सुनिरहन पाउने अनुमान गर्न सकिन्छ। यसका निम्ति पनि म उहाँलाई हार्दिक शुभकामना दिन्छु। क्रिया प्रतिक्रिया, वाद प्रतिवाद, आलोचना प्रत्यालोचना भएका यस्तो नहोस्, लेखनमा स्वस्थ प्रतिस्पर्धा होस्। शैलीको कुरा हो, मूल कुरो त के हो भन्दा भाव हो, विचार हो। गद्य कविता र पद्य कवितालाई लिएर बेला बेलामा अनास्था जागृत गराएको छ, यस्तो काम गर्नु हुँदैन भनेर नै हामीले गद्य र पद्यको ड्याम लात्तेले झ्याल ढोकामा हानेर, डाँगा ढोकामा हानेर डाँगा चाहिँ भित्र पस्यो। ल यहाँ अलङ्कार छ, यहाँ ध्वनि छ, यहाँ रस छ, यहाँ क्रान्तिकारिता छ।
त्यसको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद अनि पुरुषोत्तमजीलाई धेरै धेरै शुभकामना। Thank you, नमस्कार।